टिपेको तिमी त 4 कक्षा पढ्ने दिपेश पुन है, दिपेश पुन। अनि खाना खायो? अब स्कुल जान्छौ? अनि कति टाढो छ स्कुल?
त्यो होलेरियो।
ए भोलि हो, यहीँ नजिकै रहेछ। अनि यो लहर के गर्ने? लैजानु के गर्ने?
स्कुल लाग्ने।
स्कुल लगेर के गर्ने? कसलाई सरलाई दिने, मिसलाई? उहाँहरू खुसी हुनुहुन्छ? आज पूजा छ स्कुलमा? ए सधैँ लैजान्छौ? सधैँ यसरी नै टिपेर स्कुल लाने? ए अनि सरहरूले राम्रो मान्नुहुन्छ? ए ल गजब ल।
कति क्लासमा पढ्छ दिपेश?
हो।
फोरमा हो? कुन गाउँको?
निगाल पानी।
निगाल गाउँको। ए गुराँस दिपेर।
होइन अब उतै जाने हो, अलि अझै उता, उतापट्टिको कर्नरमा। कस्तो त्यहाँ गएर फोटो खिचेको त्यो दिपेश त त्यो क्यामोफ्लाज हेर न ड्रेस, उसलाई त नदेखिरहेको मैले फोटो खिचिरहेको थिएँ।
ए
अनि त यो पात हल्लिन्छ, फुल पनि हल्लिन्छ, हावा चलाएको छैन, कसरी हल्लियो भनेर होइन हेरिरहेको छु, हेरिरहेको छु, छक्क परिरहेको छु।
ए ए
पछि त झन् जालो चल्यो, के हो भनेर त बुझियो रहेछ।
ए ए
भेरी नेचुरल के क्यामोफ्लाज भयो।
यो अघि नै देखेको दाइले चाहिँ यो बच्चाप्रति दाइको अलिकति सम्मोहन अलिक बेसी जस्तो देखेँ, जस्तो बिहान देखेँ यसो आजको उमा चाहिँ यात्रामा त्यो अलिकति केले तान्छ दाइ बच्चाको खासमा?
होइन उनीहरू निर्दोष हुन्छ नि त, छक्कपञ्जा गर्न जान्दैन। अनि उनीहरूले गाउँको ठेट कुराहरू ल्याउँछ, भाषा ल्याउँछ, भाव ल्याउँछ, कसरी बोल्दो रहेछ होइन, के भन्दो रहेछ, त्यो निर्दोषितापूर्वक त्यहाँको स्थानीय जनजीवनको भाग र भाव ल्याउने भाव हो र। अनि त्यसै नै हामीलाई उत्सुकता हुन्छ नि त, बच्चाको आँखामा। अरू ठुलो मान्छेले त मलाई के मनपर्छ त्यो सोचेर बोल्छ नि त होइन, यो मान्छे कपाल फुलेको छ, कहाँ बाहिरबाट आएको छ, यसलाई यस्तो कुरा भनिदिए मनपर्छ भन्छ। बच्चाहरूले त्यो सोच्दैन नि त। त्यही भएर सही कुराहरूको लागि मलाई त्यो उत्सुकता हुन्छ कि।
अनि यो फुलप्रति दाइ, फुलप्रति।
कुन चाहिँ फुल चाहिँ त्यो फोटोजेनिक छ नि त होइन। अहिले फुलले दुई तिनवटा कुरा देखायो, एउटा यहाँको उचाइ देखायो होइन, अहिले यहाँ हामी कुन सिजनमा कुन याममा आयौँ त्यो देखायो, त्यो प्रकाशले कतिखेर हामी हिँडिरहेको छौँ त्यो देखायो, यसको उचाइ अवस्थिति के हो, कुन भूगोलको सबै देखाउँछ नि त। त्यो भएर अनि फेरि फुल त स्वाभाविक रूपमा मान्छेलाई आँखालाई प्रिय लागिहाल्ने।
यसमा चाहिँ केही उसले म्याटर गर्दो रहेछ दाइ, जस्तो समय, अब म यो जोड्न खोजेको चाहिँ उमेर उसले चाहिँ केही म्याटर गर्छ?
उमेरले गर्छ कि गर्दैन थाहा छैन होइन।
अनि दाइको अनुभव सोचेको मात्रै।
जस्तै म 24-25 वर्षको उमेरमा घुम्दाखेरिको र अहिले घुमाइमा फरक हुन्छ। त्यो बेलाकोमा उत्सुकता अर्कै तरिकाको थियो, अर्कै विषयहरू थियो। अहिलेको उत्सुकताहरू जिज्ञासाहरू चाहिँ अहिलेको अर्कै फरक छ। कतिपय कुरा थाहा पाएको कुरा यो बिचमा धेरै कुरा थाहा पायो भन्ने लाग्छ नि त होइन। एउटा इतिहास जस्तै पहिला म यो भेग हिँड्दाखेरि 24-25 वर्षको 26 वर्षकै हो होइन, त्यो उमेरमा हिँड्दाखेरि मलाई इतिहासको कम ज्ञान थियो होइन, भूगोलको ज्ञान भयो अलिअलि, तर बेसिकली अनि इतिहासको ज्ञान कम हुने बित्तिकै के भयो भने त्यो समाजको पृष्ठभूमि थाहा भएन, समाजको सम्बन्धहरू थाहा भएन होइन। अनि आजको दिनमा अलिकति फरक मलाई अलिकति छ, तर अनि हरेकपल्ट मलाई आउँदाखेरि चाहिँ के भन्छ भने त्यही कुरा मैले कति थाहा नपाएर रहेछु, कति यो बिचमा मैले जानकारी लिनु पनि लिन नसकेको रहेछु भन्ने चाहिँ बोध हुन्छ होइन। पहिला एक खालको जिज्ञासा हुन्थ्यो, अहिले चाहिँ मैले यो बिचमा कति धेरै जानकारी लिन सक्नुपर्ने थियो, नलिएको रहेछु भन्ने अर्को फेरि होइन आफ्नै बारेमा खुल्दुली हुँदो रहेछ।
ए मैले दाइलाई चाहिँ जोड्न खोजेको चाहिँ जस्तो दाइ त्यो गुराँस फुलेको देखेर जानुभयो नि त, मैले योसँग जोड्न खोजेको खास चाहिँ होइन, त्यो याममा पनि यस्तै सम्बन्ध थियो कि भन्नु खोजेको मात्रै हो, गडबड छ कि भन्नु खोजेको मात्रै, घटबड के।
त्यो याममा पनि त्यो ए घटबड सायद छैन, घटबड त्यसमा त छैन,
ओके, त्यो पारी देखिने सिस्ने।
सायद के होला नि त। पहिला त्यो उमेरमा भएको भए आफै रुख चढेर अनि कानमा सिउरेर अनि अर्को एउटा कसैलाई उपहार लैदिउँ भनेर खोल्तीमा हालिन्थ्यो नि त। अहिले त गइएन नि, फरक त होला नि।
अनि अहिले पनि यसो भाउजूलाई लगिदिएको कि भन्ने खालको।
होइन, भाउजूलाई लगिन्जेल त्यो फुल सुकेर ओइलिएर।
ओइलिएर
यो चाहिँ ठिकै हो।
यो देखिने होलेरी बजार, सिस्ने हिमाल।
फुलेरी के तिन हो? ए युकेजी हो। ओहो, तिम्रो टोपी अलि आँखा छेक्यो नि त, यसो गर हो। अनि तिमीहरू एउटै घरको त होइन नि त है? तिमी छुट्टै घरको, ऊ दिपेश छुट्टै घरको,